राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, डाक्टर धवल शमशेर राणा र हरिबहादुर बस्नेतको लगायतको पद धरापमा पर्ने देखिएको छ। राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिबाट गत पुसमा गरेको निर्णय अक्षरंश पालना भएको खण्डमा यी नेताहरू स्वतः पदमा नरहने परिस्थिति बनेको हो। राप्रपाले गत पुस 5 र 6 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समान विचारधारा भए पनि पार्टीभन्दा बाहिरका समूह वा अभियानको कार्य समितिमा रहेर नेताहरूले कार्य गरेको पाइए स्वतः पदमा नरहने निर्णय गरेको थियो। सो निर्णयलाई गत माघमा बसेको केन्द्रीय समिति बैठकले अनुमोदन नै गरेको थियो। सोही पुरानो निर्णयलाई स्मरण गराउँदै राजसंस्थाको वकालत गर्दै आएको समूहको कार्यक्रममा सहभागी भएका नेताहरूले राप्रपाले सचेत गराएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा सक्रियतापूर्वक लागेपछि राप्रपाले सोही पुरानो निर्णयलाई स्मरण गराउँदै सचेत गराएको हो। राष्ट्रवादी विचार भएका दल अभियान समूहले गर्ने कार्यक्रमलाई पार्टीले सहयोग गर्ने, तर त्यस्ता दल अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वतः पदमा नरहने केन्द्रीय कार्य सम्पादन समितिको यस पूर्वको निर्णय कार्यान्वयनमा आए उनीहरूको पद नरहने पक्का देखिएको छ। गत चैत 4 गते नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको निर्देशक समिति गठन भएको थियो, जुन समितिमा पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र लगायतको नाम थियो। जसमध्ये पशुपति शमशेर राप्रपाका पूर्व अध्यक्ष हुन् भने प्रकाश चन्द्र लोहनी राप्रपा निर्देशक समितिका अध्यक्ष हुन्। यस्तै रविन्द्र मिश्र उपाध्यक्ष र धवल शमशेर महामन्त्री हुन्। यसबाहेक नवराज सुवेदी समेत राप्रपाको अनुशासन समिति संयोजक भए पनि उनले भने समितिमा रहेका राप्रपाका नेताहरूले उक्त समूहलाई साथ मात्रै दिएका छैनन्। रविन्द्र र धवल त चैत 15 गते सोही समितिको समर्थनमा भएको तीनकुनेको आन्दोलनमा सक्रिय रूपमा सहभागी भएका थिए। सोही आन्दोलनमा प्रदर्शनकारीलाई उकासेको आरोपमा मिश्र र राणा पक्राउ परेर अनुसन्धानको दायरामा रहेका छन्। राप्रपाभित्र केही समययता दुई लाइन संघर्ष समेत चलिरहेको सन्दर्भमा अध्यक्ष राजेन्द्र लिङ्देनले बैठकबाट नेताहरूलाई तर्साउने ढंगले निर्णय सार्वजनिक गरेको एक केही नेताले आरोप लगाएका छन्। सुवेदी नेतृत्वको समितिलाई स्वीकार गर्ने अधिकांश नेताहरू लिङ्देन इतर समूहकै रहेका छन्। यसकारण पनि तर्साउन खोजिएको रूपमा बुझ्नेहरू समेत छन्। गत चैत 12 गतेको आन्दोलन मूल समितिको बैठकपछि जारी वक्तव्यमा राजसंस्था तथा हिन्दू राज्य पुनर्स्थापनाका लागि अन्य दल अभियानहरूबाट आयोजना हुने सबै शान्तिपूर्ण र अहिंसात्मक कार्यक्रममा राप्रपाको सहयोग र समर्थन रहने उल्लेख थियो। साथै राप्रपाले आयोजना गर्ने आन्दोलनका कार्यक्रमहरूमा पनि सोही बमोजिमको सहयोग लिने र आवश्यकता अनुसार संयुक्त मोर्चा बनाउने उल्लेख थियो। साथसाथै समान उद्देश्य र विचार भएका राजनीतिक दल, संयुक्त जनआन्दोलन समिति, विभिन्न संघ संगठनहरूसँग सहकार्य, कार्यगत एकता वा मोर्चा गठन गरी आन्दोलनका कार्य अघि बढाइने निर्णय समेत भएको थियो। तर अहिले आएर राप्रपाले पुरानो निर्णय स्मरण गराएपछि राप्रपाभित्र तरङ्ग उत्पन्न भएको छ। यो तरङ्गले राप्रपाभित्र कस्तो रूप लिन्छ त्यो भने समयले नै बताउनेछ।